नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाली इंग्लिश घरमा। आजको यस भिडियोमा हामीले सिक्नेछौँ short English sentence with Nepali meaning, अर्थात् छोटा छोटा अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित सजिलैसँग सिक्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's start now. आजको क्लासको पहिलो वाक्य एकदमै सजिलो रहेको छ साथीहरू। के भयो? हामीले कसैलाई केही कुरा सोध्नु पर्दा अथवा कुनै घटनाको बारेमा केही सोध्नु पर्यो भने कसैसँग के भयो भनेर हामीले सोध्ने गर्छौं। त्यसैगरी अंग्रेजीमा सोध्नु पर्दा सजिलैसँग तपाईले what happened, what happened, के भयो भनेर हामीले सोध्नु पर्दा अंग्रेजीमा what happened. त्यसैगरी केही भएको छैन, केही भएको छैन भन्नुपर्दा nothing happened, nothing happened. मानौ तपाईलाई कसैले के भयो भनेर सोध्नुहुन्छ, what happened, के भयो, what happened. तपाईले भन्नुहुन्छ केही भएको छैन, अंग्रेजीमा nothing happened, nothing happened, केही भएको छैन, nothing happened. त्यसैगरी यो के हो, यो के हो भन्नुपर्दा what is this, what is this, यो के हो, what is this. त्यो के हो, त्यो के हो, what is that, what is that. यो के हो भन्नलाई what is this, त्यो के हो भन्नलाई what is that. बुझ्नुभयो त? त्यस्तै अर्को सजिलो वाक्य हेरौँ, ऊ को हो। हामीले कसैलाई बताएर ऊ को हो भनेर हामीले सोध्नु पर्यो भने अंग्रेजीमा who is he, ऊ को हो, who is he. त्यसैगरी उनी को हुन्, उनी को हुन् भन्नुपर्दा who is she, who is she. अघिको हीले केटा मान्छे जनाउँछ, अहिलेको सीले केटी मान्छे। बुझ्नुभयो? उनी को हुन् भन्नुपर्दा who is she, ऊ को हो भन्नुपर्दा who is he. यसरी बुझ्नु होला। मानिलिउँ तपाईलाई थाहा छैन, तपाईले चिन्नुहुन्न, त्यसैले तपाईले मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा सजिलैसँग I don't know, I don't know, मलाई थाहा छैन, I don't know. त्यस्तै अर्को छ मलाई थाहा छ। यदि तपाईलाई थाहा छ भने तपाईले मलाई थाहा छ, अंग्रेजीमा I know it, I know it. मलाई थाहा छैन भन्नुपर्दा I don't know, मलाई थाहा छ भन्नुपर्दा I know it. मलाई भन, मलाई भन भन्नुपर्दा tell me, tell me, मलाई भन, tell me. अब भनौँ मलाई देखाऊ, मलाई देखाऊ भन्नुपर्दा show me, show me, मलाई देखाऊ, show me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी के चाहन्छौ, तिमी के चाहन्छौ अथवा तपाईले के चाहनुहुन्छ भन्नुपर्दा अंग्रेजीमा what do you want, what do you want, तिमी के चाहन्छौ, what do you want. मलाई पानी चाहियो अथवा मलाई पानी चाहिन्छ भन्नुपर्दा अंग्रेजीमा I want water, I want water, मलाई पानी चाहियो, I want water. त्यसैगरी मलाई खाना चाहियो अथवा मलाई खाना चाहिन्छ भन्नुपर्दा I want food, I want food, मलाई खाना चाहियो, I want food. Want, वान्टको नेपाली अर्थ हुन्छ चाहनु। त्यसैगरी अर्को हेरौँ, म सुत्न चाहन्छु। मानौ तपाईलाई निद्रा लागेको छ, त्यसैले तपाईले भन्नुहुन्छ म सुत्न चाहन्छु। अंग्रेजीमा I want to sleep, I want to sleep, म सुत्न चाहन्छु, I want to sleep. म जान चाहन्छु, म जान चाहन्छु। तपाईलाई कतै जान मन लागेको छ, त्यसैले तपाईले भन्नुहुन्छ म जान चाहन्छु। अंग्रेजीमा I want to go, I want to go, म जान चाहन्छु। I want to go. साथीहरू, तपाईहरूले पनि ध्यान दिनुहोला, मैले बोलेका प्रत्येक वाक्यलाई दोहोर्याउनलाई नछुटाउनुहोला। त्यसैगरी यो हेरौँ, म खान चाहन्छु। मानौ तपाईलाई भोक लागेको छ, त्यसैले तपाईले भन्नुहुन्छ म खान चाहन्छु। अंग्रेजीमा सजिलैसँग I want to eat, I want to eat, I want to eat. साथीहरू, तपाईहरूले यहाँनिर अलिकति ध्यान दिनुहोला। मैले तपाईहरूलाई भर्खरै सिकाएको वान्टको नेगेटिभ अर्थ लागेको वाक्यहरू म तपाईलाई यहाँनिर सिकाउन गइरहेको छु। अघि भर्खरै हामीले पोजिटिभ अर्थ लागेको वान्टको वाक्यहरू पढेका थियौँ, त्यही वाक्यलाई हामीले अहिले उल्टो बनाएर नेगेटिभमा पढ्नेछौँ, ध्यान दिनुहोला। अघि हामीले I want water, मलाई पानी चाहिन्छ भन्ने पढेका थियौँ। अहिले यहाँ छ I don't want water, मलाई पानी चाहिँदैन। त्यसैगरी I don't want food, मलाई खाना चाहिँदैन। त्यसैगरी I don't want to sleep, म सुत्न चाहन्न। I don't want to go, म जान चाहन्न। त्यसैगरी I don't want to eat, म खान चाहन्न। बुझ्नुभयो त? अघि भर्खरै हामीले सिकेको पोजिटिभ वाक्यहरू बनाउँदाखेरि हाम्रो स्ट्रक्चर के थियो? I want water, I want food, I want to sleep, I want to go, I want to eat. अहिले के छ त? सबैमा डोन्ट लगाएका छौँ, त्यसैले पोजिटिभ भयो। तपाईहरूले ध्यान दिएर पढ्नुहोला। अब हामी अर्को वाक्यतिर लागौँ। छिटो आऊ। कसैलाई हामीले बोलाउँछौँ, छिटो आऊ भन्नुपर्दा अङ्ग्रेजीमा कम फास्ट, कम फास्ट, छिटो आऊ अथवा छिटो आउनुहोस्, कम फास्ट, कम फास्ट। अब छिटो जाऊ, छिटो जाऊ अथवा छिटो जानुहोस् भन्नुपर्दा गो फास्ट, गो फास्ट, छिटो जाऊ, गो फास्ट। नजाऊ अथवा नजानुहोस् भन्नुपर्दा don't go, don't go, नजाऊ, don't go. त्यसैगरी सुत्न जाऊ, सुत्न जाऊ भन्नुपर्दा go to bed, go to bed, सुत्न जाऊ अथवा सुत्न जानुहोस्, गो टु बेड। खाना खाऊ, खाना खाऊ अथवा खाना खानुहोस्, Eat food, eat food, खाना खाऊ, Eat food. पानी पिऊ, पानी पिऊ अथवा पानी पिउनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा ड्रिङ्क वाटर, ड्रिङ्क वाटर, पानी पिऊ, ड्रिङ्क वाटर। ध्यान राख, ध्यान राख अथवा ख्याल गर भन्नुपर्दा टेक केयर, टेक केयर, ध्यान राख, टेक केयर। चिन्ता नगर। मानौ कसैले चिन्ता गरिरहेको छ, तपाईले भन्नुहुन्छ उहाँलाई चिन्ता नगर अथवा चिन्ता नगर्नुहोस्। अङ्ग्रेजीमा भन्नुपर्दा don't worry, don't worry, चिन्ता नगर, don't worry. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस् र हामी अगाडि बढौँ। बिर्सिदेऊ। मानौ कसैले पुराना कुराहरू सम्झेर एकदमै टेन्सन लिइरहेको छ भने तपाईले बिर्सिदेऊ, फर्गेट it, forget it. बिर्सिदेऊ भन्नलाई अङ्ग्रेजीमा फर्गेट it. अघिको वाक्यलाई जोडेर हेरौँ। चिन्ता नगर बिर्सिदेऊ, चिन्ता नगर बिर्सिदेऊ, don't worry forget it, don't worry forget it. बुझ्नुभयो नि हैन? त्यसैगरी जाउँ। दुईजना अथवा दुईजनाभन्दा बढी हुनुहुन्छ भने एकैचोटि जाउँ भन्नुपर्दा let's go, जाउँ, let's go, let's go, जाउँ। मसँग आऊ। कसैलाई तपाईले बोलाउनुहुन्छ, मसँग आऊ, मसँग आउनुहोस्। अङ्ग्रेजीमा come with me, Come with me. मसँग आऊ। Come with me. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. त्यसैगरी यो हेरौँ, म सँगसँगै आउनुहोस्। म सँगसँगै आउनुहोस् अथवा मसँगै आऊ भन्नुपर्दा अङ्ग्रेजीमा come along with me. Come along with me. Come along with me. Along भनेको सँगसँगै। म सँगसँगै आउनुहोस्। Come along with me. अझ एकचोटि भन्छु, तपाईँले पनि सँगै भन्नुहोला। Come along with me. चिन्ता नगर्नुहोला, तपाईहरूको सजिलोको लागि मैले प्रत्येक अङ्ग्रेजी वाक्यको तलपट्टि नेपालीमा उच्चारण पनि लेखेको छु, ध्यान दिएर पढ्नुहोला। मेरो पछि पछि आउनुहोस् अथवा म अघि अघि जान्छु, तिमी मेरो पछि पछि आऊ है भनेर हामीले कसैलाई भन्नुपर्दा मेरो पछि पछि आउनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा come after me. Come after me. मेरो पछि पछि आउनुहोस्। Come after me. उनी मेरी साथी हुन्। उनी मेरी साथी हुन् भन्नुपर्दा she is my friend. She is my friend. उनी मेरी साथी हुन्। She is my friend. त्यस्तै अर्को छ, ऊ मेरो साथी हो। ऊ मेरो साथी हो भन्नुपर्दा he is my friend. He is my friend. ऊ मेरो साथी हो। He is my friend. पक्कै पनि तपाईले ध्यान दिनुभएको छ, अघि हामीले she is my friend, she is my friend, अहिले he is my friend. अघिको सीले स्त्री अथवा महिला जनाउँछ भने अहिलेको हीले केटा मान्छे अथवा पुरुष। बुझ्नुभयो त? त्यसैगरी म व्यस्त छु। म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. म व्यस्त छु। I am busy. म तयार छु। म तयार छु भन्नुपर्दा I am ready. I am ready. म तयार छु। I am ready. म घरमा छु। म घरमा छु भन्नुपर्दा I am home. I am home. Home भनेको घर। म घरमा छु। I am home. ठिकसँग बस। ठिकसँग बस भन्नुपर्दा sit properly. Sit properly. ठिकसँग बस अथवा ठिकसँग बस्नुहोस्। Sit properly. Sit properly. त्यसैगरी यो हेरौँ, ठिकसँग उभिनुहोस्। ठिकसँग उभिनुहोस् अथवा ठिकसँग उभिऊ भन्नुपर्दा अङ्ग्रेजीमा stand properly. Stand properly. Stand properly. ठिकसँग उभिनुहोस्। Stand properly. नचिच्याउ। नचिच्याउ भन्नुपर्दा don't shout. Don't shout. नचिच्याउ। Don't shout. नदौड। कोही दौडिरहेको छ भने तपाईले नदौड भन्नुपर्दा don't run. Don't run. नदौड। Don't run. त्यहाँ नबस। त्यहाँ नबस अथवा त्यहाँ नबस्नुहोस् भन्नुपर्दा don't sit there. Don't sit there. त्यहाँ नबस। Don't sit there. नचल। नचल भन्नुपर्दा don't move. Don't move. नचल अथवा नचल्नुहोस्। Don't move. नहाँस। मानव कोही हाँसिरहेको छ भने तपाईले नहाँस अथवा नहाँस्नुहोस् भन्नुपर्दा don't laugh. Don't laugh. नहाँस।
Don't laugh. त्यहाँ नजाऊ। त्यहाँ नजाऊ अथवा त्यहाँ नजानुहोस् भन्नुपर्दा don't go there. Don't go there. त्यहाँ नजाऊ। Don't go there. बलियो बन। बलियो बन भन्नुपर्दा be strong. Be strong. बलियो बन। Be strong. इमान्दार बन। इमान्दार बन भन्नुपर्दा be honest. Be honest. HONEST, honest नपढ्नुहोला, honest. मैले तपाईहरूको सजिलोको लागि प्रत्येक अङ्ग्रेजी वाक्यको तलपट्टि नेपालीमा उच्चारण पनि लेखेको छु, ध्यान दिएर पढ्नुहोला। मर्द बन। त्यसैगरी मर्द बन भन्नुपर्दा be a man. Be a man. मर्द बन। Be a man. माफी माग। माफी माग भन्नुपर्दा say sorry. Say sorry. माफी माग्नुहोस् अथवा माफी माग। Say sorry. Say sorry. धन्यवाद भन। धन्यवाद भन भन्नुपर्दा say thank you. Say thank you. धन्यवाद भन्नुहोस् अथवा धन्यवाद भन। Say thank you. Say thank you. You're watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will move forward. घरमा स्वागत छ। घरमा स्वागत छ। कसैलाई हामीले घरमा बोलाउँछौँ र स्वागत गर्छौँ। घरमा स्वागत छ तपाईलाई भन्छौँ। घरमा स्वागत छ। Welcome home. Welcome home. घरमा स्वागत छ। Welcome home. छिट्टै भेटौँला। कसैसँग छुट्ने बेलामा हामीले छिट्टै भेटौँला भन्छौँ। See you soon. See you soon. छिट्टै भेटौँला। See you soon. फेरि प्रयास गर अथवा फेरि प्रयास गर्नुहोस्। मानौ केही काम गर्दाखेरि सफल भइएन, विफल भइयो, हारियो, त्यसैले फेरि प्रयास गर भनेर हामीले कसैलाई सजेसन दिन्छौँ, त्यति बेला ट्राई अगेन। Try again. त्यसैगरी मलाई मन पर्छ। मलाई मन पर्छ भन्नुपर्दा I like it. I like it. मलाई मन पर्छ। I like it. त्यसैगरी यो हेरौँ, मलाई मन पर्दैन। मलाई मन पर्दैन भन्नुपर्दा I don't like it. I don't like it. मलाई मन पर्दैन। I don't like it. मलाई मद्दत गर। मलाई मद्दत गर भन्नुपर्दा help me. Help me. मलाई मद्दत गर। Help me. त्यसैगरी यो हेर्नुहोस्, मलाई मद्दत नगर अथवा मलाई मद्दत नगर्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने त? ल तपाईहरूले कमेन्ट गरेर बताइदिनुहोस् त। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.